1 खर्ब 30, 35, 40 अर्ब जस्तो त एक महिनामा चाहिँ हाम्रो व्यापार घाटा हुँदो रहेछ। त्यो राम्रो विषय चाहिँ होइन।
विदेशी मुद्राको सञ्चित अधिक भइसकेको अवस्था छ। यसले चाहिँ अर्थतन्त्रमा कस्तो असर गर्छ? बढी हुनु र अथवा जस्तै 6 महिना 7 महिनासम्मको धान्य हुँदाखेरि राम्रै हो भन्ने हुन्छ। अब त हाम्रो 18-20 महिनाको पुगिसक्दाखेरि चाहिँ अर्थतन्त्रमा यसले कस्तो असर गर्छ सर?
हाम्रो क्यापिटल मार्केट भने चाहिँ स्थिर किसिमको होइन। किन होइन भने अधिकांश त ब्याङ्क, वित्तीय क्षेत्र, वित्त कम्पनीहरू र माइक्रो फाइनेन्समा मात्रै धेरै झुमिराखेको परिस्थिति छ क्या।
अब जस्तै हामीले यो अहिले मध्यपूर्वको युद्ध छ, हाम्रो देशमा नयाँ सरकार बन्दैछ, अनि त्यो मध्यपूर्वको युद्धका कारणले इन्धनको आयातमा समस्या हुने खालको कुरा, बजारमा अभाव भएको कुरा सुनिन्छ। अब यस्तो अभावको अवस्थालाई यो सरकारले चाहिँ कसरी गर्न चिर्ला, के आकलन गर्न सकिन्छ, कसरी गर्न चाहिँ यसलाई व्यवस्थापन गर्ला यो सरकारले चाहिँ?
साना कुटीर उद्योगहरू नै औद्योगिकरणको लागि चाहिँ आधार बन्छ भन्ने कुरो हामीले जर्मनीबाट हेर्न सक्छौँ, ताइवानबाट हेर्न सक्छौँ। यहाँ उत्पादन गर्नेलाई त ल उत्पादन गर, बजार हामी खोज्छौँ होइन, हामी पनि सहयोग गर्छौँ र विदेशमा पठाउनको लागि पनि यो उत्पादनलाई चाहिँ परिमार्जित गर्ने यताउता गर्ने कुरामा हामी मद्दत गर्छौँ भनिदिने हो भने त उत्साही भएर काम गर्थ्यो होला नि त।
जस्तै हाम्रोमा आइपिओ जारी गरियो भनेपछि अर्बौँ रुपियाँको माग हुन्छ, निकै थोरैले मात्र आइपिओ पाउँछन्, सबै मागे जत्तिकाले पाउँदैनन्। तर त्यसरी गर्न पनि सरकारले जनताबाट रकम सङ्कलन गरेर अथवा त्यस्तो कुनै उपाय अपनाएर कतै केही लगानी गरेर यो अवस्थाबाट पार पाउन सक्ने अवस्था हुन्छ, देखिन्छ अथवा गर्न सक्छ, के लाग्छ? नमस्कार, म महेन्द्र साई, अर्थ संसारको अर्थ बहसमा स्वागत छ। हामी विभिन्न क्षेत्रका विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज भने हामी अबको अहिले देखिएको राजनीतिक परिवर्तनसँगै अबको हाम्रो अर्थतन्त्र कता जान्छ, अब आउने सरकारले अर्थतन्त्रका विषयमा गर्नुपर्ने सुधारका कामहरू के के छन् र चुनौतीहरू चाहिँ के के छन् अबको सरकारसँग भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीले हाम्रो पाहुनाका रूपमा नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दीपेन्द्रबहादुर क्षेत्रीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ सर, अब अहिलेको तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको अर्थतन्त्रको अवस्था चाहिँ के देख्नु भएको छ, कस्तो देख्नुहुन्छ, कस्तो छनक छ? हुन त अर्थतन्त्र हाम्रो सङ्कुचनकै अवस्थामा छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ हजुरले?
तपाईँले भने जस्तै अर्थतन्त्र चाहेको रूपमा चाहिँ प्रगति गर्न सकिराखेको अवस्था छैन, तर पनि बाह्य क्षेत्र भन्छौँ हामीले, अन्तर्राष्ट्रिय व्यापार, शोधनान्तर होइन, यस्तो चाहिँ एकदम राम्रो। विदेशी मुद्राको रिजर्भ नै 32 खर्बभन्दा माथि छ। 18 महिनाको आयातलाई धान्न पर्याप्त छ वस्तु र सेवा भनिन्छ होइन, त्यो हिसाबले त ठिक होला। तर दुःखको कुरो के छ भन्नुहुन्छ भनेदेखि व्यापार घाटा 9 खर्ब 55 अर्ब यो पुस मसान्तसम्मको भनेर तथ्याङ्कहरू आइरहेको छ। 6 महिनाको 9 खर्ब भनेपछि झन्डै झन्डै 1 खर्ब 30, 35, 40 अर्ब जस्तो त एक महिनामा चाहिँ हाम्रो व्यापार घाटा हुँदो रहेछ।
एक महिनामा
त्यो राम्रो विषय चाहिँ होइन होइन। अब त्यो राम्रो विषय होइन भन्दा भन्दै पनि बाह्य क्षेत्र चाहिँ फेरि बलियो छ भनेर मैले त भने, तर ती सबै कुरा हामीले आन्तरिक उत्पादन गरेर हाम्रा आवश्यकताहरू परिपूर्ति गरेर निर्यातबाट पनि केही रकम चाहिँ ल्याउन सकेर त्यस्तो भइदिएको भए त जाति थियो। निर्यातमा नि प्रगति भएको छ भनेर सरकारले त भन्छ, तर त्यो कस्तो संवेदनशील किसिमको निर्यात हो भने नि है, भारतको र यहाँको यो शुल्क दरमा अलिअलि फरक परेको कारणले व्यापारीहरूले त्यसलाई चाहिँ फाइदा लिएको मात्रै हो। विगतमा जसरी तपाईँले घाँसे घिउ भनिन्थ्यो नि त है, हो त्यस्तै भारतमा चाहिँ त्यसको बढ्ता ट्यारिफ थियो, तर नेपालमा कम भएको र नेपालमा उत्पादन भएको वस्तुले भारतमा प्रिफरेन्सियल किसिमबाट आयात गर्ने व्यवस्था थियो।
हो,
त्यसो भएको हुनाले यहाँका व्यापारीहरूले राम्रो नाफा गर्न सक्ने भएको हुनाले त्यो थियो। अहिले चाहिँ ठ्याक्कै यो सूर्यमुखी तेल, भटमासको तेल भने चाहिँ जुन हामीले भारतमा निर्यात गर्छौँ नि, निर्यात बढेको छ भनेर भन्ने कुरा त्यो हो, तर त्यो बडा जोखिमयुक्त किसिमको क्षेत्र हो है। अब त्यसको अतिरिक्त फेरि के भइरहेछ भन्नुहुन्छ भनेदेखि राजस्व अहिले उठ्न सकिरहेको अवस्था छैन। अब त्यसका कारणहरू छन् है। विगतमा कोभिडले, भूकम्पले होइन, अनि एकदम तलमाथि पारिराखेको परिस्थितिबाट अलिअलि तङ्ग्रिन लागेको अर्थतन्त्र थियो है। अब फेरि यो जेनजीको मुभमेन्ट भने, अब त्यो जेनजीको मुभमेन्ट पनि पहिला सुरुमा त त्यो उमेर समूहका विद्यार्थीहरू भनिन्थ्यो। ती विद्यार्थीहरूले त बिचरा मुभमेन्टबाट त लौ हाम्रो चाहिँ कसैले हाइज्याक गरे हुनाले अब हामी फिर्ता हौँ भनेको अवस्था पनि त हो नि त। भनेपछि बिचमा कसैले हालीमुहाली गरे हुनाले यो सबै परिस्थितिहरू आयो। तर त्यसले सरकारी क्षेत्र र निजी क्षेत्रलाई पनि पुरा आघात पर्ने गरेर अब प्रारम्भिक अनुमान अनुसार त 84 अर्ब बराबरको नोक्सान भएको छ भनेको छ। तर त्यो सबभन्दा ठुलो नोक्सानी त यो भौतिक नोक्सानीभन्दा पनि मान्छेको मनोवैज्ञानिक किसिमको नोक्सान चाहिँ बढ्यो। निजी क्षेत्र भन्न त भन्छन् उनीहरूले, सरकारी संयन्त्रमा बसेर गफगाफ गर्ने बेलामा त हामी फेरि तुरुन्तै उठ्छौँ, पहिलाकै अवस्थामा आउँछौँ त भन्छन्। तर पनि सुरक्षादेखि लिएर कतिपय सरकारी नीतिहरू यस देशमा पनि आवश्यक परिमार्जनको आवश्यकता छ भन्ने महसुस गर्दै है सरकारले चाहिँ अब फरक किसिमबाट हेरेन भनेदेखि गाह्रो छ भन्ने किसिममा आइरहेछ। त्यसो भएको हुनाले हामी यो पछिल्लो चरणमा भएको मुभमेन्ट र यसो त्यसोले पनि घात भएको अवस्थामा हामी छौँ।
जस्तै अब सरले अघि भन्नुभयो हामीसँग विदेशी मुद्राको सञ्चित अधिक भइसकेको अवस्था छ, यसले चाहिँ अर्थतन्त्रमा कस्तो असर गर्छ? बढी हुनु र अथवा जस्तै 6 महिना 7 महिनासम्मको धान्य हुँदाखेरि राम्रै हो भन्ने हुन्छ, अब त हाम्रो 18-20 महिनाको पुगिसक्दाखेरि चाहिँ अर्थतन्त्रमा यसले कस्तो असर गर्छ सर?
अब त्यो रिजर्भको स्रोत के हो भन्ने कुरो फेरि महत्त्व हुन्छ है। मूलत त्यो 32 खर्ब यताउता भन्ने अधिकांश रकम चाहिँ वास्तवमा रेमिट्यान्सबाट चाहिँ आएको हो है। दिनैमा 40,000 50,000 मान्छे गएका छन् भनिन्थ्यो नि त। अब त्यसको मूल स्रोत भनेको खाडी मुलुकहरू हुन् र मलेसिया पनि हो है। अब मलेसियातिर त अहिले त्यति साह्रो केही फरक चाहिँ देखिया छैन, तर खाडी मुलुकहरूमा बडा सन्देह किसिमको परिस्थिति सिर्जना भइराखेको छ है। अमेरिका, इजरायल एकातिर, इरानलाई चाहिँ ठोक्ने भनिएको छ नि त। अब यसले त अरू मुलुकहरूलाई पनि तान्ने हो कि भन्ने सन्देह छ। त्यो अवस्थामा त्यो रेमिटेन्सको स्रोत पनि लामो समयसम्मको निमित्त पाइराखिन्छ भन्ने कुरो
ग्यारेन्टी छैन,
सन्देहजनक भयो। जसरी भनिएको छ नि, नेपालीहरूलाई सुरक्षित राख्नको निमित्त यहाँको सरकारले पनि अनुरोध गरेको छ। जोखिम नपरे भए त यहाँको सरकार पनि बोल्याएन होइन होला नि त, होइन?
होइन होला।
त्यस्तो परिस्थिति रहेको हुनाले त्यो छ। अब जहाँसम्म तपाईँले त्यो रिजर्भ धेरै रहनु अर्थतन्त्रको लागि ठिक हो कि बेठिक हो, अब रिजर्भ बढ्ता हुनु चाहिँ ठिक किन हो भने हाम्रो आयात बढेछ भने पनि त्यो आयातलाई निर्धक्कसम्म हामीले चाहिँ फाइनेन्सिङ गर्न सक्छौँ एउटा। अनि दोस्रो कुरो नेपालमा लगानी गर्ने भन्नेहरू हुन्छन् नि निजी क्षेत्रबाट, उनीहरूले पनि ए त्यहाँ लगानी गऱ्यो भने यत्रो यत्रो रिजर्भ चाहिँ सरकारको छ भनेपछि त कथम कदाचित तलमाथि परेछ भने पनि त्यो रिजर्भबाट त सरकारले बेहोर्छ नि त भनेर ढुक्क भएर आउने परिस्थिति थियो। तर राजनीतिक अस्थिरता विगतदेखि जुन हामीले भोलिराखेका छौँ नि, अब अहिले त दुई तिहाईको सरकार आयो, विगतमा पनि 15 सालमा पनि दुई तिहाईको सरकार थियो, यही बिचमा पनि दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर निर्वाचनमा आएपछि दुई तिहाईको सरकार आएको थियो, गयो। बहुमतको सरकार काङ्ग्रेसको थियो होइन, त्यो पनि तलमाथि परेर चाहिँ गइदियो। भनेपछि हामी हिमालले चिसो बनाइराखेका बेलामा वातावरणलाई ठिकै हो भन्दा रहेछौँ। जब सामुद्रिक उसबाट चाहिँ तातो हावा आउँछ नि, त्यसो भएपछि हामी बुर्लुक बुर्लुक उफ्रेर कुनै पनि बेलामा राजनीतिक अस्थिरता सिर्जना गर्नलाई पछि पर्दो रहन्छौँ भन्ने देखिया हुनाले नि अब त्यस्तो नहोस् भन्ने कामना गर्ने एउटा हो। तर विगतका अनुभवहरू यसो त्यसो हेर्दाखेरि त्यसो देखिराखेको हुनाले जोखिम चाहिँ अर्थतन्त्रमा अहिले पनि छ।
अब जस्तै अब एकल सरकार बन्ने लगभग निश्चित जस्तै भइसक्यो, तपाईँले भनेअनुसार 2/3 सरकार बन्ने अवस्था हुँदाखेरि अब यसले चाहिँ अर्थतन्त्रलाई आफ्नो सही ट्र्याकमा ल्याउन सक्छ, नेपालको अहिलेको सङ्कुचनमा रहेको अर्थतन्त्रलाई चाहिँ राम्रो अवस्थामा लिन सक्छ, के देख्नुहुन्छ?
त्यो पुँजी बजारकै कुरा गर्नुहोस् त है, एकै दिनमा 2700 समथिङबाट चाहिँ 2863मा पुग्यो,
162 अङ्कले बढ्यो।
एक दिनमा चाहिँ त्यति बढ्यो। तर भोलिपल्टै फेरि अह के हो भनेर फेरि घटेर 2700 2800को हाराहारीमा मात्रै पुगेर जाने परिस्थिति पनि बनाएको छ। त्यस कारणले अब पुँजी बजारको कुरो त्यो भयो। तर अब अरू पक्षको निमित्त के हुन्छ भने कस्तो नीति अब गर्ने हो, अवलम्बन गरिने हो र त्यो नीति लामो समयसम्म रहन्छ कि रहँदैन, त्यो दुईवटा कुराले फेरि पनि भर गर्छ र अलि लामो समयसम्म नै स्थिरता आउने किसिमको परिस्थिति देख्यो भनेदेखि केही हुन सक्ला पनि भन्ने अनुमान गर्न सकिन्छ।
यो सरकार बन्ने भइसकेपछि चाहिँ अथवा जुन निर्वाचनबाट आएको परिणामपछि सेयर बजारको कुरा गरिराख्दाखेरि तपाईँले सेयर बजारको कुरा गर्नुभयो, 3 दिन सेयर बजार खुल्यो, पहिलो दिन त 162 अङ्कले बढ्यो, सर्किट लाग्यो, 6% बढ्यो, त्यसपछि बन्द सर्किट लाग्यो, त्यसपछिका 2 दिन व्यवस्था हो।
3 पटक सर्किट लाग्यो भने त्यो त अति उत्साही भएको व्यवस्था हो,
हिजो र आज चाहिँ सेयर बजार घट्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
फेरि घट्या छ। होइन, त्यही क्षेत्रका विज्ञहरू के भन्छन् भने अस्ति एकैचोटि ठुलो उसमा चाहिँ बढ्या हुनाले त्यसलाई एडजस्ट गर्नको निमित्त त्यसो गरिया हो, हतोत्साही भइहाल्नु पर्दैन भनेर कारोबार कति भयो 21 अर्ब बराबर भएको छ भनेर उत्साही हुँदा रहेछन्। तर यो हाम्रो क्यापिटल मार्केट भने चाहिँ स्थिर किसिमको होइन। किन होइन भने अधिकांश त ब्याङ्क, वित्तीय क्षेत्र, वित्त कम्पनीहरू र माइक्रो फाइनेन्समा मात्रै धेरै झुमिराखेको परिस्थिति छ क्या है। त्यसो भएको हुनाले त्यसले प्रत्यक्ष रूपले अर्थतन्त्रलाई उत्पादन वृद्धि गर्न, रोजगारी वृद्धि गर्नलाई योगदान पुर्याउने किसिमको परिस्थितिहरू बन्दैन। क्यापिटलाइजेसन त्यो पार्टिकुलर संस्थाको लागि अलिअलि देखिएला र त्यहाँ लगानी गर्नेले नाफा यति गरे त भनिएला, तर त्यो फेरि रिक्यापिटलाइज गरेर रोजगारी वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने कुरो त जहाँ जहाँ त्यो लगानी भएको छ त्यसले त दिँदैन त।
अबको सरकारले चाहिँ अब उत्पादन वृद्धि गर्नेतर्फ चाहिँ के के गर्नु पर्ला र अहिलेको सङ्कुचनको अवस्थाबाट चाहिँ पार पाउनका लागि चाहिँ के गर्नु पर्ला, पूर्व गभर्नरका हिसाबले चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
मैले भनेको कुरालाई चाहिँ धेरै जसोले के भन्छ भने यो परम्परावादी मान्छे रहेछ भन्छन्, तर अहिले पनि 25% भन्दा माथि कुल गार्हस्थ उत्पादनमा योगदान दिने त हाम्रो कृषि हो नि है। तर दुःखको कुरो के भएको छ भनेदेखि चामलदेखि लिएर खुर्सानीदेखि लिएर चिनबाट चाहिँ लसुन लिएर आएर अदुवा लिएर आएर भएन भने हाम्रो चुलो नचल्ने परिस्थिति आएको छ क्या है। यही अवस्थालाई लिएर अर्थतन्त्र हामी सपार्छौँ भन्ने मती आउने सरकारले नि लिएछ भनेदेखि विगतका सरकारले जस्तै यसले पनि डम्फु बजाउने मात्रै हो भन्नुपर्ने अवस्था आउँछ है। त्यस कारणले अब त एउटा कुरा के भनेको छ भने विदेशमा काम गर्नेहरूलाई 20%लाई हामी चाहिँ सरकार बनाएको वर्ष दिनभित्रै फिर्ता ल्याउँछौँ, जनशक्ति नै आउने भएछ त मानौँ है। अब यहाँ बाँझो रहेको जमिन, नदीको किनारमा रहेको त्यत्तिकै उर्वर भूमिलाई पनि प्रयोग गरेर केही गर्न थाल्ने हो भने हिजो अस्ति मात्रै समाचार मैले पढेको थिएँ, नदीको किनारमा एकदम फालिएको जग्गामा प्याज फलाएर मान्छेहरू चाहिँ पैसा कमाउने अवस्थामा पुगेका छन् भनिएको छ नि त। इन्डियाबाट ल्याउने प्याजको सट्टा त हामीले यहीँ उत्पादन गऱ्यौँ भनेदेखि आयात प्रतिस्थापन त हुनसक्छ नि त। त्यसले त किसानहरूको आयलाई वृद्धि गरेर लैजान्छ भन्ने नि मान्नु पऱ्यो नि त। त्यस कारणले विदेशबाट ल्याएछन् भने जनशक्तिलाई फिर्ता, त्यो जनशक्तिलाई फेरि अलिक त्यस्तै रफ किसिमको काममा गर्नुपर्छ है मुलुकको लागि भनेर काम गर्नलाई मोटिभेट गरेछन् भने सबभन्दा पहिलो प्राथमिकता उनीहरूले मलाई लाग्छ कृषिमा दिनुपर्ने हुन्छ र त्यसपछि साना कुटीर उद्योगमा दिनुपर्ने हुन्छ। साना कुटीर उद्योगहरू नै औद्योगिकरणको लागि चाहिँ आधार बन्छ भन्ने कुरो हामीले जर्मनीबाट हेर्न सक्छौँ, ताइवानबाट हेर्न सक्छौँ, होइन? अनि त्यसपछि अरू विकसित देशहरूको उसबाट पनि देखिन्छ, जापानकै पनि कुराहरू गर्दाखेरि त्यसरी जाइन्छ। अब यो सबै कुरा गर्दाखेरि के भन्छ भने ठुल्ठुलो नाफा खोजेका र अनि एकैचोटि हामी चाहिँ धमाका दिन्छौँ भन्नेहरूको लागि यो परम्परागत किसिमको सल्लाह जस्तो मान्छन्। तर अर्थतन्त्रलाई दिगो बनाउने, दर्बिलो बनाउने र लामो समयसम्म टिकेर जाने बनाउने हो भनेदेखि र ग्रामीण स्तरसम्म पनि रोजगारी, स्वरोजगार सिर्जना गर्ने हो भनेदेखि यी कुराहरूमा ध्यान दिनुपर्ने अवस्था आउँछ।
जस्तै तपाईँ पूर्व गभर्नर, जस्तै हाम्रोमा यो कुटीर उद्योग, साना उद्योगहरू चाहिँ क्रमशः घट्दै जानुको कारण चाहिँ जसरीकन बैङ्क तथा वित्तीय संस्थाको मर्जरको कुरा ल्याइयो त्यसपछि चाहिँ यो कम भयो। त्यो कुरा नगरेको भए हाम्रो साना तथा मझौला उद्योगहरू चाहिँ रहिरहन्थे, फस्टाइरहन्थे, त्यसले चाहिँ अर्थतन्त्रमा राम्रो प्रभाव पारिरहन्थ्यो, यो कारणले पनि हो भन्ने खालको कुरा पनि सुनिन्छ। यसलाई चाहिँ कतिको सत्यता छ?
तर त्योभन्दा ठुलो कुरो म के भन्छु भने सरकारको आयात नीति त्यो राजस्व नै आयातमा भर परिराखेको छ कि, अनि सरकारले कुरा सुन्छ, काम गरिदिँदैन है। बाहिरबाट आयो भने त त्यसमा भन्सार, अन्तशुल्क सबै लाउन सक्ने भयो, राजस्व आउँछ भन्ने भयो नि त। प्रोटेक्सन पनि हुनु पऱ्यो नि यहाँभित्र त। यहाँ उत्पादन गर्नेलाई त ल उत्पादन गर, बजार हामी खोज्छौँ होइन, हामी पनि सहयोग गर्छौँ र विदेशमा पठाउनको लागि पनि यो उत्पादनलाई चाहिँ परिमार्जित गर्ने यताउता गर्ने कुरामा हामी मद्दत गर्छौँ भनिदिने हो भने त उत्साही भएर काम गर्थ्यो होला नि त। अनि दोस्रो कुरो के छ भन्नुहुन्छ भने तपाईँ हामी विदेशमा निर्माण भएका वस्तुहरू उपभोग गर्ने र लाउने खानेकुरामा पनि त्यो रमाउने भयौँ के, होइन र? कुटीर उद्योग भनेको त के भने यहाँ उत्पादन भएकालाई कमसेकम यी ठुला ठुला विदेशहरूमा पनि के भने त्यहाँका नेताहरूले आफ्नै मुलुकमा उत्पादन भएको वस्तुहरू लाउँछन् कि धेरै सुनि। हाम्रो यहाँ त नेता भएपछि 1 लाख परेको जुत्ता लगाएको छु भनेर चट्ट फुर्ती गर्नुपर्ने, त्यस्तो भएपछि अनि त्यो कुटीर उद्योगले चाहिँ प्राथमिकता पाउँछ, पाउँदैन नि त है। विदेशतिर हाम्रा मिसनहरूमा हाम्रो देशको उत्पादन हो यो भनेर सोभेनिरको रूपमा चाहिँ दिने व्यवस्था गरिदियो भने पनि त्यहाँका मान्छेले नेपालमा पर्यटकको रूपमा आउँदाखेरि ए यो सामान कहाँ पाइन्छ भनेर खोज्दै है, एउटा टुरिस्टले एउटा मात्रै वस्तु लिएर गएछ भने पनि त्यसले त हामीलाई त राम्रो दिन्थ्यो नि त अवसर त। त्यस कारणले थिङ्किङमा नै परिवर्तन ल्याउनु पर्ने परिस्थितिहरू छ जस्तो मलाई लाग्छ।
अब जस्तै हामीले यो अहिले मध्यपूर्वको युद्ध छ, हाम्रो देशमा नयाँ सरकार बन्दैछ, अनि त्यो मध्यपूर्वको युद्धका कारणले इन्धनको आयातमा समस्या हुने खालको कुरा, बजारमा अभाव भएको कुरा सुनिन्छ। अब यस्तो अभावको अवस्थालाई यो सरकारले चाहिँ कसरी गर्न चिर्ला, के आकलन गर्न सकिन्छ, कसरी गर्न चाहिँ यसलाई व्यवस्थापन गर्ला यो सरकारले चाहिँ?
उहाँहरूले साँच्चै नै अर्थतन्त्रका समस्यालाई सम्बोधन गर्ने हिसाबले जाने हो भने त बिस्तारै हाम्रो चुलोदेखि लिएर सडकदेखि लिएर उद्योग धन्दा छन् नि, त्यो सबैमा विद्युतीय उपयोगलाई चाहिँ प्राथमिकता दिँदै लानुपर्ने हुन्छ। एकैचोटि नसकिएला, जस्तै यातायातका साधनहरूमा चाहिँ अलिकति बढिराखेको छ भन्ने हामीले सुनेका छौँ है। हो त्यस्तै चुलोमा पनि ग्यासलाई सब्स्टिट्युट गर्नको निमित्त होइन, र अरू कतिपय ठाउँहरूमा पनि विद्युतले बिस्तारै सब्स्टिट्युट गर्दै लिएर जाने र यो क्राइसिस म्यानेजमेन्टको कुरा फेरि के आउँछ भने साँच्चै नै त्यसको उनै अवस्था हो भनेदेखि त वैकल्पिक रूपले उपभोगमा पनि मितव्ययिता लिनुपर्ने परिस्थितिहरू आउन सक्छ कि है। एउटा कुरो त्यो भयो। अनि दोस्रो कुरो त फेरि डिप्लोमेटिक इन्डिएभर पनि हुनुपर्ने हुन्छ। जस्तो हामीले त भारतबाट ल्याउने गरेका छौँ है, भारतबाट ल्याउने भए हुनाले अहिलेसम्म रुसबाट आएको हुनाले सस्तो परेको छ भनिएको थियो। अमेरिकाले त्यहाँ चाहिँ दादागिरी देखाएर तैँले रुसबाट लिन पाउँदैनस् भनिराखेको थियो। अब उसको पनि के समस्या आयो क्यारे, होइन तैँले चाहिँ अलिअलि त त्यहाँबाट ल्याउन सक्छस् है भनेर फेरि अहिले खुकुलो गरिदिए जस्तो पनि देखिँदो रहेछ। अब डिप्लोमेटिक ढङ्गबाट पनि हामीहरूले पनि है आफ्ना उसलाई चाहिँ परिचालित गर्न सक्यौँ भनेदेखि त्यो प्रेसर नपर्ने होइन, पर्न सक्छ भन्ने चाहिँ हो। अनि हाम्रो उपभोगमा पनि अहिले चाहिँ छाडा किसिमबाट जे गरिराखेका छौँ भनिएको छ त्यसमा चाहिँ कटौती गर्दै लिएर गएर आन्तरिक उसबाट जे गर्न सकिन्छ त्यतापट्टि डाइभर्ट गर्न सकियो भने पनि केही हुनसक्छ।
अब जस्तै हाम्रो देश अहिले ग्रे लिस्टमा छ, अब सरकार आउँदैछ, सरकारका सामु निकै धेरै ठुला चुनौतीहरू छन्। अब यो ग्रे लिस्टबाट बाहिर निकाल्नका लागि चाहिँ सरकारले के गर्नु पर्ला र यो बाहिर निकाल्न सम्भव कतिसम्म सफल होला यो सरकार चाहिँ?
अब ग्रे लिस्टका आधारहरू के हुन् भनेर हेर्ने हो भने विगतमा भएका यो फाइनेन्सियल ट्रान्ज्याक्सनहरू यिनीहरू पारदर्शिता भएन भन्ने भयो। तिम्रो धेरैभन्दा धेरै रकम चाहिँ सहकारीमा गएर बसिया रहेछ, त्यसैलाई नियमन नगरे हुनाले सहकारीहरू डाङ्ग्रो डुङ गरेर हिँडिदिए भन्ने थियो। त्यसै कारण त्यो अथोरिटी बनाएको हो है। यो सहकारीको समस्यालाई सम्बोधन गर्ने हिसाब किताबले जान सकिने हो भने अब अहिले त धेरै जसो भएको पनि छ भनौँ न। कस्तो भने त्यहाँ भएको जम्मा भएको रकम 10 लाख छ भनेदेखि तुरुन्तै खबर गर्नुपर्ने, त्यसको स्रोत के हो कसो हो भनिदिनु पर्ने भनेका छन्। हुन त धेरै जसो सहकारी अहिले फङ्सनमा छैनन्। अब जे जति छन् उनीहरूले पनि त्यो कम्प्लायन्स भन्छौँ नि, नियम नीति नियम पालना गर्ने त्यतापट्टि गइराखेको छ। दोस्रो कुरो भ्रष्टाचार धेरै भयो अनि तिमीहरूले चाहिँ भ्रष्टाचारमा कारवाही गरेनौ भन्ने कुराहरू आयो है। र विगतमा त त्यस्तो पनि देखिन्थ्यो, ए भ्रष्टाचार भयो भनेर हल्ला गर्ने तर कसैलाई पनि कारवाही भएको घटनाहरू नदेखिने कि। अनि अख्तियारले कारवाही गर्यो भने पनि अर्को निकायमा गएपछि उन्मुक्ति पाउने जस्तो परिस्थितिहरू पनि सिर्जना भएको थियो। अब यसमा पनि अलिकति सुधार भयो भनेदेखि सम्भवतः के भने ग्रे लिस्टमा राख्ने उनीहरूको पनि चाहना होइन, जति सके छिटो सुधार भएर गयो भने अर्थतन्त्र विश्वकै सुधारमा हुन्छ, जान सक्छ भन्ने भावनाले आशा गरौँ आगामी दिनहरूमा सरकार भ्रष्टाचारबाट उन्मुक्ति पाएको ठहर छ र केही अभियानहरू भ्रष्टाचारका विरोधमा गरेको देखिन थालियो भनेदेखि त्यहाँ पनि सुधार हुन्छ र उन्मुक्ति पाउने पनि सम्भावना रहन्छ भन्ने लाग्छ।
अब जस्तै हाम्रो नेपालमा सबैभन्दा धेरै कुरा के सुनिन्छ भने यो रेमिटेन्स, अघि पनि सरले के भन्नुभयो भने रेमिटेन्स आइराखेको छ, प्रशस्त छ, हामीसँग निकै लामो समयसम्म पनि आयात धान्न पुग्ने पैसा पनि छ। तर हाम्रोमा के सुनिन्छ भने त्यो रेमिटेन्सलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिएन भन्ने खालको कुरा पनि हुन्छ। त्यसलाई उत्पादनमा कन्भर्ट गर्नका लागि चाहिँ के गर्नु पर्ला, राज्यले के गर्नुपर्छ र तत्तत् निकायले चाहिँ के गर्नु पर्ला?
अब अहिले भइराखेको कुराबाट सुरु गरौँ। अघि सरकारले अलिअलि प्रयास के गर्यो भने अब त्यो त इन्डिभिजुअलले आफ्नो परिवारलाई बिहान बेलुकीको छाकटार अनि शिक्षा स्वास्थ्यमा खर्च गरेर पढाइदिया हो नि त। सङ्ख्यात्मक रूपले धेरै भइदिया हुनाले मात्रै एकै ठाउँमा जम्मा हुँदाखेरि त्यो देखिया हो। त्यो पनि पैसा त के भने विदेशी मुद्रा ब्याङ्कमा राखेर त्यसको एगेन्स्टमा त पैसा त लगायो हो नि उनीहरूले है। हामीले अहिले त्यो 32 खर्ब छ भने त के भने त्यति बराबरको विदेशी मुद्रा छ भने हो। त्यस कारणले जसको रेमिटेन्स प्राप्त हुन्छ त्यही घर परिवारले नै त्यसलाई प्रयोग गर्नको निमित्त प्रोत्साहित गर्नुपर्ने परिस्थितिहरू आउँछ। अब त्यो प्रोत्साहन गर्नको निमित्त त एकदम हाउस होल्ड लेभलमा नै त्यस्तो किसिमको वातावरण सिर्जना गर्नुपर्ने हो। दोस्रो कुरो त्यसरी आएकोलाई अलिकति प्रोत्साहित गर्नुपर्छ भन्ने सिलसिला आएपछि ल नि त त्यो रकम तिमीहरूले चाहिँ ब्याङ्कमा जम्मा गर्छौ भने यो विप्रेषणबाट आएको रकम हो भने प्रमाणित हुन्छ भने 1% ब्याज तिमीले बढ्ता पाउँछौ। फिक्स डिपोजिटमा पनि बचतमा पनि त्यस्तो दिइराखेको छ नि त। त्यसको अतिरिक्त ल तिमीहरूले चाहिँ लगानी गर्छौ भने यो विद्युत ऊ चाहिँ परियोजनाहरूमा तिमीहरूलाई मात्रै भनेर चाहिँ यसरी छुट्याएर राखिया छ, त्यसमा लगानी गर नि त भनेर विदेशमा बस्नेलाई जानकारी गराइराखेको छ। अनि त्यसरी आएको रकम हो भन्ने भएपछि यहाँ बस्नेहरूलाई पनि इन्करेज गरिरहेछ। तर पनि त्यो त्यति सफल भइराखेका जस्तो परिस्थिति देखिएको छैन है। त्यसो भएको हुनाले अब सरकारले त के भने त्यो स्रोत भनौँ न रेमिट्यान्सबाट हो भन्ने भएपछि उत्पादनमूलक किसिमका उद्योगहरू है यी छन् नाफा गर्न सकिने किसिमको भनेपछि ल तपाईँहरूले विश्वास गरेको एउटा चाहिँ कम्पनी खोल्नुहोस् है, त्यो कम्पनीले त्यसमा लगानी गरिदिन्छ र त्यो कम्पनी चाहिँ तपाईँहरूप्रति उत्तरदायी हुन्छ भनिदिन सक्यो भने है त्यहाँ बस्नेले पनि हामीले लगानी गर्ने मौका नपाएको हुनाले यस्तो भएको भनिरहेछन्। अन्त सरकारले त्यो ट्रेजरी बिलमा पनि गरेकोलाई ल लगानी गर नि त भनेको छ, त्यो पनि प्रगति भएको छैन त्यसो छ कि। त्यसो हुनाले अब के के भने इन्टरप्रिनरसिप, पैसा ब्याङ्कमा जम्मा गर्नुभन्दा लगानी गरियो भनेदेखि त्यसबाट फाइदा हुन्छ भन्ने धारणा रेमिट्यान्स प्राप्त गर्ने परिवारहरू घर परिवारलाई विश्वास दिलाउन सकिने परिस्थिति आएछ भने हुनसक्छ जस्तो लाग्छ।
जस्तै अब हाम्रो बैङ्किङ प्रणालीमा अहिले अधिक तरलताको अवस्था छ, राष्ट्र बैङ्कले दिनदिनै जसो तानिराखेको छ, प्रसोचन गरिराखेको अवस्था छ। यो अवस्थाबाट पार पाएर अहिले ब्याजदर पनि कम छ, तर पनि लगानी गर्न चाहिँ किन लगानीकर्ताहरू अथवा व्यवसायीहरू किन उत्साहित नभएका होलान्?
मैले अलिअलि त अघि छोएँ अघि, विगतमा लामा यी दुर्घटनाहरू हुँदै आए अनि लगानी गर्यो, अब उत्पादन हुन थालेको छ अथवा सेवा दिने बेला भएको छ भनेपछि फेरि अर्को अवरुद्ध आउँदो रहेछ।
हजुर,
अनि त्यसो भएपछि लगानीकर्ताहरूले पनि विश्वास गर्ने वातावरण चाहिँ कम हुँदो रहेछ कि है। एउटा कुरा त्यही हो। अनि दोस्रो कुरो के भएको छ भने विगतमा ऋण लिएर गरेकाहरूले राम्रोसँग यो चाहिँ व्यवसाय सञ्चालन गर्न नसकेको कारणले पैसा तिर्न सकेनन्, कालो सूचीमा परे। 5-5.5% जस्तो अहिले कालो सूचीमा पर्नेहरूको सङ्ख्या छ भनिएको छ नि तथ्याङ्क। तर अब त्यही क्षेत्रमा काम गर्नेले के भन्छन् भने, अनि हो कि जस्तो पनि किन लाग्यो भने यो कालो सूची गणना गर्ने तरिका चाहिँ हामीले बदल्न पर्यो, धेरै मान्छे कालो सूचीमा परेपछि कसरी काम गरेर खान्छन् भन्ने तर्क ब्याङ्क वित्तीय क्षेत्रबाट आइराखेको सुनिन्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि यो 5-5.5 भन्दा अलि माथि नै त्यो सङ्ख्या रहेछ कि भन्ने भयो। जब कालो सूचीमा परिन्छ त्यसपछि ब्याङ्कबाट सापट्टि लिएर फेरि अर्को काम गर्ने वातावरण त बन्ने भएन, त्यस कारणले नि हो। अनि त्योभन्दा पनि बढी त के पनि हो भन्नुहुन्छ भने लगानी गरेर त्यसबाट प्रतिफल पाउने अवस्थै छैन भनेदेखि के लगानी गर्ने? त्यस कारणले भनिन्छ नि त धेरै सटरहरू बन्द भएको छन् भनिन्छ नि त। यो सबै कारणले गर्दाखेरि ब्याजदर घटे तापनि, जबकि ब्याजदर चाहिँ 11-12 हुँदाखेरि पनि 15-16 हुँदाखेरि पनि लगानी भइराखेको थियो। सिङ्गल डिजिटमा आयो भनेदेखि हामी लगानी गर्छौँ, नत्र सक्दैनौँ। निजी क्षेत्रले त्यही भने हो। अब त 3, 4, 5% आइसक्यो कि जम्मा जम्मी है, सिङ्गल डिजिटको पनि आधा आधीमा झर्न लागिसक्यो।
आधा झर्न।
तर पनि हुन नसक्नेको कारण चाहिँ वास्तवमा त्यही नै हो, अघि मैले भने जस्तै।
अब यो व्यवसायीहरूको मनोबल बढाउनका लागि चाहिँ राज्यले के गर्नु पर्ला? अब त दुई तिहाईको लगभग दुई तिहाई नजिकको सरकार बन्दैछ, अब चाहिँ के गर्नु पर्ला? 1 2 3।
मूलत अब अहिले पनि के भनिन्छ भने दर्ता गर्नु पर्यो भने 10-12 ठाउँमा गएर चाहिँ हात जोडेर बल्ल बल्ल पार पाइन्छ भन्ने छ नि। भन्न त सरकारको वान डोर पोलिसी छ पनि भनिएको छ, तर सन्तोषजनक रूपले त्यसले पनि काम गरेर रहन्छ भन्ने कुरो पनि रहेछ है। अब त्यसलाई पारदर्शी ढङ्गबाट अगाडि लिएर जानको निमित्त है सरकार चाहिँ जे भन्छ त्यो गर्ने दिशामा अग्रसर हुनु पर्यो, पहिलो कुरो। अनि दोस्रो कुरो सरकारी उसबाट चाहिँ लिने सेवाहरू छ नि है, त्यो ठिक समयमा प्राप्त गर्न सकिन्छ भन्ने विश्वास दिलाउन सकियो भनेदेखि छोटो समयमा लगानी गर्ने अनि लगानी गरिसकेपछि उत्पादन भयो भने बजारमा पठाउन पाइने अथवा विदेशतिर निर्यात गर्न पाइने परिस्थिति रह्यो भनेदेखि आकर्षण बढ्छ र त्यसले चाहिँ बडा छिटो अर्थतन्त्रमा चाहिँ प्रतिफल दिनलाई पनि मद्दत गर्न सक्ने परिस्थिति बन्न सक्छ जस्तो लाग्छ। अनि त्यसरी उत्पादन भएको चिज फेरि खपत गर्नको निमित्त, जस्तो अहिले चिनमा पनि बाहिरतिर चाहिँ निर्यात हुन छोड्यो, अमेरिकाले लागेको त्यो ट्यारिफदेखि लिएर अनि युरोपियन उसमा पनि उसले बाँझो हालिदिएको कारणले गर्दाखेरि त्यहाँ त ठुलो जनसङ्ख्या भएको हुनाले हामी आन्तरिक रूपले नै खपत गर्छौँ भनेर इन्करेज गरेका छ नि त। भने जस्तै हाम्रो मुलुकमा पनि उत्पादन भएका वस्तुहरू देशभित्रै हामी खपत गर्छौँ भन्ने मानसिकता राखेर जाने हो र हामीले त्यसरी चाहिँ कदम चाल्नमा लाग्यौँ भने त यहाँ लगानी गरेको पैसाले आम्दानी गर्यो भनेदेखि त्यो पैसा यहीँ नै खेल्छ, रोजगारी वृद्धि हुन्छ र अनि थप लगानी गर्नलाई पनि प्रोत्साहन हुन्छ भन्ने कुरो चाहिँ।
जस्तै हाम्रोमा आइपिओ जारी गरियो भनेपछि अर्बौँ रुपियाँको माग हुन्छ, निकै थोरैले मात्र आइपिओ पाउँछन्, सबै मागे जत्तिकाले पाउँदैनन्। तर त्यसरी गर्न पनि सरकारले जनताबाट रकम सङ्कलन गरेर अथवा त्यस्तो कुनै उपाय अपनाएर कतै केही लगानी गरेर यो अवस्थाबाट पार पाउन सक्ने अवस्था हुन्छ, देखिन्छ अथवा गर्न सक्छ, के लाग्छ?
दुई तिनवटा परियोजनाहरू सरकारले ल यो परियोजनामा चाहिँ लगानी गरौँ त भनेर लिएर आएको देखिन्छ। सरकार जेमा इन्भल्भ हुन्छ त्यो चाहिँ सफल नहुने सम्भावना बढी हुँदो रहेछ। किनभने अहिलेसम्मको हेर्ने हो भनेदेखि त्यो काम गर्ने मान्छे वर्ष दिनमा दुईवटा तिनवटा फेरिन्छन् कि, एउटाले यस्तो किसिमबाट गरेर लिएर जान्छु भनेर भन्छ है, अर्को आउन साथै मैले बुझ्दैछु भन्यो भने एक वर्ष लाग्यो है। त्यसैले सरकारलाई विश्वास चाहिँ गर्दैनन्, उनले नीति बनाइदिने हो अनि त्यो नीति अनुसार चाहिँ आफू चल्दिने विषयमा जाने हो। तर त्यसमा व्यवस्थापकीय क्षमता भने त फेरि बाहिरबाट ल्याउनु पर्ने हो। तर दुर्भाग्यवश हाम्रो चाहिँ बजार कस्तो रहेछ भने कुलमान घिसिङले वास्तवमा लोड सेडिङ हटाएर यसो गर्यो उसो गर्यो त त्यत्रो हाइलाइट गऱ्यौँ नि त हामीले त। तर दुर्भाग्यवश लौ नि त मलाई नीति निर्माण गर्ने ठाउँमा लैजाऊ भनेको उसलाई पनि खुट्टा सुट्टा भाँचेर लङ्गडो बनाइदियो है। भनेपछि हाम्रो सोचाइ नै के हो, सकारात्मक रूपले हामी सोच्न नजान्ने हौँ कि नचाहने हो कि, त्यस्तो परिस्थिति रहेछ। त्यस कारणले अब सरकारले आफूले इनिसिएट गरेर भन्नुभन्दा पनि उसले फेसिलिटेट गरिदिने हो र निजी क्षेत्रलाई उत्साहित बनाएर लौ न त भनिदियो भनेदेखि त्यसबाट बढी हुन्छ होला जस्तो देखिँदो रहेछ। अब त्यो त्यसो भन्दा भन्दै पनि फेरि एउटा दुईवटा इन्टरप्राइजेसहरू तपाईँले हेर्नुभयो भने डेरी है, त्यसबाट उत्पादन गरे चिज पुर्याउन सकेका छैनौँ एकातिर भन्छन्, अर्कोतिर यति नोक्सानमा पऱ्यो पनि अर्कोतिर भन्यो। साझा यातायात अर्ध सरकारी हो नि त, त्यहाँ निजी क्षेत्रले लगानी गरेका छन्। साझा यातायात पाइन्जेलसम्म मान्छेले अर्कोमा चढ्दैन, कतिपय गुणहरू छन् नि त्यसका पनि होइन। यस्तो राम्रो हुँदा हुँदै पनि सरकारप्रतिको दृष्टिकोण चाहिँ बदलिएर गएको कारणले गर्दाखेरि नि यो उसलाई चिर्न गाह्रो परिराखेको अवस्था छ।
अब हामी अन्त्यतिर छौँ। अन्त्यमा जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ, उसले आफ्नो बाचापत्रमा भनेका आर्थिक एजेन्डाहरू कार्यान्वयन गर्नका लागि कतिको चुनौती देख्नुहुन्छ यहाँले?
अब 5 वर्षमा 100 अर्बको अर्थतन्त्र बनाउँछु अहिले चाहिँ को भन्दा जस्ट डबल है।
भनिएको छ।
अहिले 1400 1500को हाराहारीमा हाम्रो प्रति व्यक्ति डलरमा आएछ, उनीहरूले 3000 पुर्याउँछु भनिदिएका छन् कि। अब औसतमा हाम्रो वृद्धि दर 4% छ भनिएको छ, अब यसपटक चाहिँ 4.5 होला भन्ने अनुमान गरे हो। अस्तिको त्यो आन्दोलनदेखि लिएर अनि अहिलेको ट्रेन्ड स्रेन्ड सबैले हेर्दाखेरि कतिमा पुग्ला है। तर अब आँट गरेर कसिएर जाने हो भने असम्भव भन्ने कुरो देखिँदो रहन्छ कि है। यही निर्वाचनको परिणामले त भन्यो नि त, त्योभन्दा जेनजी भन्नेहरूको भन्छु म त है, किन उहाँहरू त विथड्र भइसक्नु भएको थियो, सबै गर्ने र त्यो हाइज्याक गर्ने यताउता गर्ने त सन्ने मुन्नेहरू नै रहेछन् नि त होइन र, तिनै आइरहेछन् फेरि अहिले पनि त्यो देखिया छ भने 2 दिनमा सरकार ढाल्न सक्ने अवस्था भएपछि त यही सरकार पनि के हो के हो भनेर त धर्म बनाउनु पर्ने त अवस्था आउँदो रहेछ। 2/3को आसपासमा त काङ्ग्रेस र एमाले मिलेर त त्यति बेला पनि थियो नि थिएन र, त्यसो सरकार ढाल्या हो नि त होइन। त्यहाँले राजनीतिक स्थिरता बन्छ र ती मान्छेहरू चाहिँ इमान्दार बन्छन् मुलुकको निमित्त भन्ने हो भनेदेखि लगानीको वातावरण बन्न सक्ने अवस्था आउँछ र सही किसिमको नीति लिने भनेको के, टोटल्ली सबै मान्छे सहरमा आएको हुनाले खेती कसले गर्छ, बाँदरलाई छाडिदिएका छौँ भन्ने रूपमा गयो भने यिनी पनि उस्तै बराज हुन् भन्नुपर्छ। होइन भने ग्रामीण अर्थतन्त्रलाई उकास्नको निमित्त हामी बल गर्नुपर्छ भन्ने उसका साथ अगाडि बढ्यो भने मुलुकलाई छोटो समयमा ए गरेदेखि हुँदो रहेछ भन्ने कुरो ल्याउनलाई गाह्रो छैन भन्ने मलाई लाग्छ।
अब जस्तै ग्रामीण अर्थतन्त्रको कुरा गरिहाल्नुभयो, ग्रामीण अर्थतन्त्रमा अघि पनि मैले थोरै छोएको थिएँ, अहिले फेरि पनि जस्तै यसको लागि चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू कम हुँदाखेरि अथवा जस्तै विकास बैङ्क कम भए, वाणिज्य बैङ्कसम्म त्यहाँका मान्छेहरूको पहुँच पुग्न सकेन, हामीले त्यो बैङ्क तथा वित्तीय संस्थालाई मर्जर गरेर सङ्कुचन गरिदिएका कारणले पनि ग्रामीण अर्थतन्त्र सङ्कुचन भएको हो भन्ने खालको कुरा पनि सुनिन्छ। यसलाई चाहिँ कतिको सत्यता छ यो?
त्योभन्दा नि सरकारको नीति के भयो भने ब्याङ्क वित्तीय संस्था खोल्यो है, कृषि विकास ब्याङ्क थियो नि त, अहिले पनि नाम त छ, तर त्यो अरू कमर्सियल ब्याङ्कसँग चाहिँ कम्पिट गर्नुपर्छ भन्ने किसिमको धारणा राखिदिया हुनाले उसले ठुल्ठुला व्यापारीहरूको एलसी खोल्नपट्टि डाइभर्ट भयो क्या। हुन त अहिले पनि पोर्टफोलियो चाहिँ कृषिमा नै 44-45% जस्तो छ। अनि एउटा नीति के छ भने अरूले कृषिमा लगानी गरेका छन् भने स्वाप गर्न पाइन्छ भन्ने भएको हुनाले उसले चाहिँ लिने पनि गरिरहेछ भनिन्छ। तर पनि मेन फोकस के भने नाफा गर्नुपर्छ। नाफा केमा हुन्छ? एलसी खोलेर व्यापारको उसमा चाहिँ लगानी गऱ्यो भने हुन्छ भन्ने भएको हुनाले हो नि त। औद्योगिक उसको निमित्त ब्याङ्क थियो नि त, त्यो त लिएर गएर वाणिज्य ब्याङ्कमा मर्ज गरियो होइन र। नीतिले नै हाम्रो ग्रामीण अर्थतन्त्रलाई चाहिँ प्रमोट गर्ने किसिमको कुरा आएन। राष्ट्र ब्याङ्कले भन्छ 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ है। अब बाहिरबाट भटमास लिएर आएको अनि मकै आयात गरेको त्यो दाना बनाउनलाई होइन, त्यो सबै कृषिमा लगानी गरे हो भनेर तथ्याङ्क मात्रै देखाइदिएर त उत्पादन वृद्धि त भएन नि, झन् उल्टो उत्पादन चाहिँ डिस्करेज भयो क्या होइन। हो, त्यस कारणले नीतिलाई पनि हार्मोनाइज गरेर त्यो ग्रामीण अर्थतन्त्रलाई नसा नसाले भनौँ न सिन्चित हुने, ब्लड चाहिँ सर्कुलेसन हुन सक्ने किसिमको रूपबाट जान सक्ने हो भनेदेखि अहिले पनि वास्तवमा नेपालीहरू मेहनत गर्ने पनि छन्, कन्भिन्स भइसकेपछि जस्तोसुकै काम पनि गर्न तयार हुने भावनाले असम्भव छ जस्तो देखिन्छ।
अब यो स्थायी सरकार आउने पनि निश्चित भएको छ, यो कारणले गर्दा अब हाम्रो नेपालको सेयर बजार चाहिँ कता जाला, कहाँ पुग्ला, के विश्लेषण गर्न सक्नुहुन्छ यहाँले?
यो सेयर बजार त बढेर गयो भने पनि त्यसले अर्थतन्त्रलाई ठ्याक्कै लिएर गएर मद्दत गर्ने भन्ने मैले देख्दिनँ अघि भनेको कारणले। अनि यो उसमा के इन्सुरेन्स कम्पनीहरूमा लगानी गर्ने है, अनि वित्त कम्पनीहरूमा लगानी गर्ने, माइक्रो फाइनेन्समा सबभन्दा बढी त माइक्रो फाइनेन्समा छ है। अब माइक्रो फाइनेन्सले गाउँ गाउँमा गएर लगानी गरेको छ, माइक्रो फाइनेन्सले त कता कति त घर उठायो भनेर पनि मान्छे त कराएर हिँडेको छ नि त, परिवार विध्वंस बनायो भनिन्छ नि त। त्यति हुँदाहुँदै पनि क्यापिटल मार्केटमा त त्यसरी आइरहेको देखिँदो रहेछ नि त। त्यस कारणले क्यापिटल मार्केट भने त्यसले उत्पादन बढाउनको निमित्त कहाँ मद्दत गर्छ, जस्तो सिमेन्ट फ्याक्ट्रीहरूमा लगानी क्यापिटल बढ्यो भन्ने भएपछि आधुनिक मेसिनरीहरू लिएर आएर हिजो 1000 मेट्रिक टन उत्पादन गर्थ्यो भने 2000 भयो भने निर्यात पनि गर्न सकिन्छ, आन्तरिक आपत पनि मतलब आवश्यकता पनि पुरा गर्न सकिन्छ। उत्पादनमूलकहरूले मद्दत गर्थे क्या। कतिपय उत्पादनमूलक कम्पनीहरू त वास्तवमा आइपिओमा जानै गइराखेका पनि छैनन् नि त, होइन र? त्यसो भएको हुनाले यो क्यापिटल बजारमा यस्तो कुरा गऱ्यो भने यो अराष्ट्रिय रहेछ भनेर कालो मुसो दल्नुपर्छ पनि भन्छन्। मैले खेपेको छु त्यस्तो कुराहरू कतिपयचोटिमा है। तर त्यसले खासै योगदान दिन्छ भन्ने होइन। लगानी गर्नेले नाफा गरेछन् भने अलिअलि चाहिँ मोटर किन्ने, कार किन्ने, घर बनाउने गर्छन् होइन। अनि नोक्सानमा परेछन् भने दाम्लो लिएर नै हिँड्छन् फेरि, त्यस्तो पनि अवस्था छ है। त्यसो भएको हुनाले त्यो छोडौँ, तर उत्पादन वृद्धि गर्ने दिशामा नै जाने हो भनेदेखि आधारभूत लेभलका मान्छेहरूलाई मल बिउको व्यवस्था चाहिँ भनेको बेलामा व्यवस्था गरिदिने, अनि अतिरिक्त उत्पादन गरेछन् भने बजारको व्यवस्था पनि गरिदिने। काजु नेपालमा उत्पादन हुन्छ भन्ने कुरो सुन्नुभयो भनेदेखि तपाईँले पत्याउनुहुन्छ? अरबौँको हामीले बाहिरबाट आयात गर्दा रहेछौँ नि त, होइन? ऊ त्यहाँ रामेछापमा एउटा स्कुलले प्रयोगको रूपमा चाहिँ सिन्धुलीमा हो क्यारे त्यो गरेको 3-4 क्विन्टल चाहिँ एउटा स्कुलले उत्पादन गर्यो भनेर भने आइरहेको छ। त्यसै विराटनगरमा सेन्चुरी कतापट्टि पनि मैले पनि 4-5 क्विन्टल बेचेको छु भन्ने। खजुर स्याङ्जाको एउटा किसानले ल लाखौँ रुपियाँको मैले बेचिरहेको छु भनेर भनेको छ। गऱ्यो भने त हुँदो रहेछ भन्ने कुरो देखिएको छ नि। हो, त्यतापट्टि पनि जहाँ जे सम्भव छ त्यस्ता कुराहरूलाई उचाल्दै भनौँ न, खोतल्दै लिएर गएर उनलाई इन्करेज गर्ने अवस्था आयो भनेदेखि हामी आत्मनिर्भरताको दिशामा अगाडि बढ्नको निमित्त असम्भव छैन भन्ने भनाइ मेरो हो।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूका श्रोता र दर्शकहरूको बिचमा मेरो कुरो राख्ने मौका दिनुभएको तपाईँहरूलाई धन्यवाद छ। हस्, नमस्कार।